छ the mass number of nucleus, न्युक्लियसको mass number दिएको छ भाइ बहिनीहरू। मास नम्बर भनेको क्वेसन नम्बर 1 मा के दिएको छ भन्दा mass number of nucleus A दिएको छ। ए कति दिएको छ? 216 दिएको छ भाइ बहिनीहरू है। अनि the size of such nucleus, size of that nucleus कति हुन्छ भनेपछि त साइज मतलब रेडियस, are equals to तिमीहरूलाई थाहा छ नि R naught A to the power 1/3, थाहा नहुने कोही छौ?
1/3।
अनि are not भनेको 1.2 फर्मी, अप्सन केमा दिएको छ भनेपछि फर्मीको छ, टर्ममा छैन। 1.2 into 10 to the power minus 15 into A कति 216। अब यसमा 216 को पावर 1/3 के हुन्छ भाइ बहिनीहरू? यो कति आउँछ? ल यसको भन त, पक्का पक्का आफै भन्न सिका क्या। अब कति आयो?
A number. A number.
ल यो कति आयो त? यो यसमा 16 भयो। 216 1/3 कति हुन्छ? 216 1/3 6 6 into 6 6 6 हो नि होइन? यो
हजुर sir.
1.2 into 10 to the power minus 15 भाइ बहिनीहरू इन्टु 6 भएको बुझाउने होइन? 7.2, 7 पोइन्ट कुनै छ अप्सन? 7.2 इन्टु, अब 7.2 इन्टु कति? 10 to the power minus 15 meter। यो अप्सन छ भाइ बहिनीहरू।
छ sir.
7.2 into
One one number.
Option A, option A. कुरा बुझाउने सक्छौ नि यसलाई गर्न?
Yes sir.
सोध्नु पर्ने पक्का पक्का सब सिकाइसकेका छु मैले होइन। यसको रिफरेन्स भनेको यो बुझ्नु पर्यो फर्मुला है। फर्मुला अब तिमीहरूले यो बुझ्नु पर्यो, are not को भ्यालु जान्नु पर्यो यहाँनिर यो भए। अब क्वेसन नम्बर 2 मा हेर त, 2 नम्बरमा के छ? पक्का पक्का गर्न सिक क्या आफै, अब सबै क्लासै गराइसकेका त हो नि मैले। अब यस्तो छ, ल अब यस्तो भइदियो कि यहाँ के आइदियो भन्दा सुन है त, the ratio of radii of nuclei, the ratio of radius of nuclei aluminium 13, 13 aluminium 27 and 52 tellurium, 52 tellurium to 125 को रेडियसको रेसियो निकाल्नु पर्यो। अब धेरै सोच्नै परेन। कुरा के आयो त? कुरा के आयो भन्दा R1 upon R2 equals to भाइ बहिनीहरू A1 upon A2।
3
सिधै यसको A1 27 छ, A2 125 छ होइन। 27 upon 125 को पावर 1/3 गर्दा के आउने भयो भाइ बहिनीहरू? 3:5 हुन्छ।
3 to 5.
3 to 5.
3:5 सकिन्छ नि होइन।
5.
यही फर्मुला रिलेटेड, यो टाइपको फर्मुला रिलेटेडमा अब नझुकिने है कहिले पनि, झुकिनौ नि।
Yes sir. Yes.
Question number 3 मा हेर त एकचोटि, 3 को गरौँ त क्या होला।
4.
गरिसक्यौ नि, मैले पहिले पोस्ट गरिदिइसकेको थिएँ नि तिमीहरूलाई। यस्तो भइदियो, the most suitable element for fission, फिसनको लागि त हायर एटोमिक मास नम्बर भएको हुनु पर्यो कि लो? 56 भनेको मिडियम टाइपको हो भनेपछि त सबै मोडरेटमा आउँछ भनेपछि सिधै धेरै सोच्नु परेन।
आयो।
92 यहाँ दिएको अप्सन अनुसार कुन हुनु पर्यो भाइ बहिनीहरू?
92।
92 डी। सक्छौ नि? फ्युजनको लागि भने के गर्थ्यौ? फ्युजनको लागि,
लोवर वाला।
फ्युजनको लागि। अनि फिसनमा अरू के के जान्न ल
11।
11.
भन त तिमीहरूलाई। अब अरू के के जान्नु पर्यो फिसनमा? फिसनमा अरू तिमीहरूले जान्नु पर्ने पोइन्ट के के रह्यो भन त? फिसनमा अरू पोइन्टहरू। यहाँ फिसन भनेपछि एकचोटि सबै फिसन जति रिकल गर न। फिसनमा के के हुन्छ अरे भाइ बहिनीहरू? फिसनमा अब ठुलो टुक्रिन्छ, ठुलो टुक्रिएर साना साना बन्छ। अनि यसको लागि युरेनियमलाई केले बम्बार्ड गर्छ? 92 युरेनियम 235। किन यही युज हुन्छ?
Neutron.
238 किन युज हुन्न अरे भाइ बहिनीहरू? यसलाई स्लो न्युट्रनले बम हो, यो स्लो न्युट्रन कति इनर्जेटिक इनर्जी भएको, कति इनर्जीको न्युट्रन?
Stable हुनको कारण।
1 इलेक्ट्रोन भोल्ट इनर्जीको न्युट्रनले बम्बार्ड गरिसकेपछि के के आयो प्रोडक्टको फर्ममा? भाइ बहिनी कन्टाउनु पर्यो।
Helium, silicon,
barium, barium कति यहाँनिर 92 बेरियम
141,
141, त्यसपछि क्रिप्टन
3,
36।
Krypton 36, krypton 36, ओहो 50 यसमा है यहाँनिर कुरो बुझाउने 92 बेरियम लेखिएछ, 56 बेरियम, 56 बेरियम 151 अनि 36 क्रिप्टन के आउने भयो 92।
92।
सँगसँगै के पनि आउँछ, के पनि आउँछ?
92। 3 Neutron.
Neutron.
941 होइन र?
तिनटा
Neutron.
हजुर के भन्यौ भन?
तिनवटा न्युट्रन, सातवटा
हजुरले बेरियमको 151 भन्नुभएको थियो, अनि त्यही भएर।
होइन बेरियम के बुझेन, फेरि भन त।
56 बेरियमको माथि 141 हो नि त, अनि हजुरले 151 भन्नुभएको थियो कि।
होइन 41 हो नानु, लेखिसके। ल अब हेर है, अनि त्यसपछि अनि 3 न्युट्रन, त्यसपछि सँगसँगै के पनि आउँछ अरे भाइ बहिनीहरू, सँगसँगै इनर्जी।
इनर्जी। इनर्जी।
अनि यसमा अरू पोइन्ट त के छ भन्दा यो रियाक्सन भइसकेपछि एउटाले कतिवटा दियो? एउटाले तिनटा दियो,
तिनटा।
तिनवटा।
तिनटा चेन रियाक्सन। यो अनकन्ट्रोल हुन्छ, कन्ट्रोल बनाउन के के चाहियो फेरि कन्ट्रोलको क्वेसनमा डिस्कसन होला त्यसलाई, कन्ट्रोल चेन रियाक्सन। अनि मास डिफेक्टले गर्दा एउटा युरेनियम एटमले भाइ बहिनीहरू 1 atom of uranium, 1 atom of uranium 235, uranium 235 को एउटा एटमले कति इनर्जी दियो अरे जान्नु पर्यो है, कति energy?
200 mega electron volt.
200 mega electron volt energy दियो भन्ने कुरा जान। अनि चेन रियाक्सनमा 3 6 यसरी यो के 3 1 बाट 3, 3 बाट 9, 9 बाट 27 हुँदै जान्छ भन्ने कुरामा त टक्क सबै आउँछ नि, रिकल गरिसकेका छौँ नि होइन। ल अब त्यसो फिसन पछि अर्को क्वेसनमा हामी लागौँ त।
सर, त्यो 1 के लेख्नुभयो?
क्वेसन नम्बर फोको हेर त, फोको के होला भाइ बहिनीहरूलाई सोच। In the nuclear reaction the missing term, यहाँ मिसिङ टर्म के हो खोज, मिसिङ टर्म खोज त।
न्युट्रोन, न्युट्रोन हो।
ओ यहाँ हेर है त, यो 5B 10 plus अनि हेर है त यहाँनिर के छ 2 He4सँग के पनि आएको छ हेर त, नाइट्रोजन 7 नाइट्रोजन 13 हो। यहाँ अब मिसिङ टर्म के हुन्छ हेर है, पहिला मास नम्बर कति फरक पर्यो त्यो हेर के, मास नम्बर 5 र 2 7 7 छ। अब त्यहाँ आउने मिसिङ टर्ममा को यस के हुने भयो, जेड चाहिँ एटोमिक नम्बर हुनु भएन, एटोमिक नम्बर नभएको लिनु पर्यो। त्यसपछि सुन, अनि मास नम्बर कति छ 10 र 4 14, भनेपछि मास नम्बर भएको तर एटोमिक नम्बर नभएको भनेपछि के हुन सक्छ, प्रोटोन हुन सक्छ। ल यो जान त, प्रोटोनले गर्दा के हुन्छ ल भन त, पहिला प्रोटोनले गर्दा, प्रोटोन भनेको यो हो 1H1 हो प्रोटोन। प्रोटोनले गर्दा के केमा फरक पार्छ भन त, प्रोटोनले एलाई पनि 1ले घटाउँछ, जेडलाई पनि
जेडमा वानले।
1ले घटाउँछ प्रोटोनमा। त्यसपछि अर्को यहाँ दिएको छ न्युट्रोन, एकैछिन न्युट्रोनमा के हुन्छ भन त भाइ, न्युट्रोनले जेडमा चेन्ज ल्याउँछ,
जेडमा ल्याउँदैन।
जेडमा नो चेन्ज, न्युट्रोनले जेडमा नो चेन्ज, तर एमा चाहिँ चेन्ज ल्याउँछ है, एमा चेन्ज, ए चेन्ज हुन्छ, न्युट्रोनले गर्दा एमा चेन्ज आउँछ, मास नम्बरमा चेन्ज आउँछ।
नो चेन्ज। चेन्ज ल्याउँछ।
अब त्यसपछि अर्को छ इलेक्ट्रोन। भाइ बहिनी इलेक्ट्रोनले के गर्छ भन्दौ त मलाई, धेरै पढिसक्यौ। इलेक्ट्रोन भनेकै बिटा, इलेक्ट्रोनले
बिटामा।
A no change,
No change.
A no change, तर जेड के हुन्छ अरे,
Plus one.
वानले।
बिटा।
जेडलाई +1 गराउँछ, जेडलाई +1 गर्छ। भनेपछि अल्फा पार्टिकलले के गर्छ भाइ बहिनी, अल्फा
चारले एक घटाउँछ।
पार्टिकलले एलाई 4ले घटाउँछ, जेडलाई
वानले।
2ले घटाउँछ। भनेपछि यहाँ निस्केको पार्टिकल के हुनु पर्यो, मास नम्बरमा त चेन्ज आयो, तर अब एटोमिक नम्बरमा चेन्ज नआउने भनेपछि पक्का के हुनुपर्छ भाइ बहिनीहरू,
Neutron.
Neutron हुनुपर्छ। कुरो बुझ्यौ? क्लियर?
sir.
Yes, sir.
Sir, त्यो न्युट्रोनमा 1 eV के लेख्नुभयो माथि?
कहाँ बाबु? ए यस्तो हो नि, जस्तै यो युरेनियम 235 आइसोटोप भनेको त मैले हिजो भनेको थिएँ नि बाबु तिमीलाई, यो भनेको के हो भन्दा अनस्टेबल हो।
माथि फ्युजन रिएक्सन।
यसलाई 1 इलेक्ट्रोन भोल्ट लेभल इनर्जी भएको यो इनर्जेटिक न्युट्रोनले बम्बार्ड गर्ने बित्तिकै यो अनस्टेबलमा गयो। तर युरेनियम 238 भएको भए के हुनुपर्ने थियो, कस्तो चाहिन्थ्यो, कति इनर्जीको चाहिन्थ्यो बम्बार्ड गर्नलाई?
1 MeV।
1 mega electron volt लेभलको चाहिने थियो भनेको के है। कुरो बुझ्यौ? ल, हिजै पढाएको थिएँ नि मैले सबै कुराहरू। ल, अब त्यसपछि अर्कोमा जाउँ त, क्वेसन नम्बर 5मा हेर्दैौ त भाइ बहिनी, क्वेसन नम्बर 5मा के हुन्छ? 5मा इन the Nuclear reaction, दिएको रियाक्सन हेर पहिला।
Neutrino.
दिएको रियाक्सन 6 कार्बन यस्तो छ, 6 6 11 दिएको छ रियाक्सन। यसबाट अब के दियो भन्दा प्रोडक्टमा भाइ बहिनीहरू 5 बोरोन 11, त्यसपछि प्लस पोजिट्रोन। तिमीहरूलाई आँखा चिम्लेर यो पोजिट्रोनसँग आउने जुन छ नि यहाँ पार्टिकल यक्स, यक्स के हुन्छ भन्दा के भने सिकाएको थिएन भाइ बहिनीहरू, इलेक्ट्रोनको फुच्चे बेटो के हो?
Anti neutrino.
इलेक्ट्रोनसँग एन्टी न्युट्रिनो, पोजिट्रोनसँग
न्युट्रिनो।
Neutrino.
पोजिट्रोनसँग न्युट्रिनो कण्ठ छ नि होइन? भनेपछि अब हेर त, यहाँनिर मास नम्बरमा चेन्ज भयो कि भएन? मास नम्बरमा भाइ बहिनीहरू पोजिट्रोनले गर्दा जे एमा चेन्ज ल्याउँछ कि ल्याउँदैन? यति मलाई भन त, पोजिट्रोनले गर्दा एमा चेन्ज ल्याउँछ कि ल्याउँदैन? खोइ त, ए फटाफट भन्न सिक त, पोजिट्रोनले गर्दा एमा चेन्ज ल्याउँछ कि ल्याउँदैन?
ल्याउँदैन।
ल्याउँदैन।
A no change, A no change. केले? पोजिट्रोन र इलेक्ट्रोन र पोजिट्रोनले, बिटा ए बिटा प्लसले यसमा बिटा भनेपछि चेन्ज ल्याउँदैन। अनि बिटाले जेडलाई एले जोड्छ, तर बिटा प्लसले जेडलाई एले, बिटाले जेड प्लस 1 गराउँछ भने बिटा प्लसले जेड माइनस 1 गराउँछ।
Nine.
कुरो बुझ्यौ? भनेपछि यक्स के हुनु पर्यो भाइ बहिनीहरू? इलेक्ट्रोन हुनुपर्छ कि अब प्रोटोन हुनुपर्छ कि न्युट्रोन हुनुपर्छ कि न्युट्रिनो हुनुपर्छ?
Neutrino.
Neutrino.
Neutrino, neutrino. कुरो बुझ्यौ? ल, अब यो हुनु पर्यो न्युट्रिनो। थाहा छ नि के खाइदियौ?
सर यो फेरि भनिदिनु न, मैले यो वाला क्लास अटेन्ड गरेको थिएन, भर्खरै जोइन भयो।
ए, मैले रेडियो एक्टिभिटीमा यस्तो सिकाएको थिएन, अनि एकैचोटि त्यो रेकर्डिङ हेर, नभए म फेरि छुट्टै कामको फेरि गराउँछु अब नेक्स्ट विकदेखि। यस्तो छ, यो बिटासँग बिटा इमिट हुँदा योसँग आउने भनेको न्युट्रिनो, के अरे एन्टी न्युट्रिनो आउँछ, एन्टी न्युट्रिनो, त्यो मास डिफेक्ट एन्टी न्युट्रिनो। अनि बिटा प्लससँग भन्यो भने त बिटा प्लससँग के आउँछ? न्युट्रिनो है। यति कुरा त्यहाँ हेरेपछि बुझ्छौ, अहिले यसमा गर्नुभन्दा नि मैले गराइदिइसकेको छु टाइपको कुराहरू। ल, अब त्यसरी नै हेर त, सिक्समा भन त, सिक्समा एकैचोटि ल भाइ बहिनी तिमीले सिक्सको पनि भक्काभक आफै गर्न सिक। सुन क्वेसन के छ म भन्छु है त।
सर।
अ न्युक्लियस, यस्तो छ question, a nucleus ruptures into two nuclear parts. टुक्रिने भनेपछि के गर भनेर सिकाएको छु भाइ बहिनी, जहाँसुकै मैले टुक्रिने भनेपछि
मोमेन्टम
Momentum conserve.
टुक्रिने भनेपछि के गर्ने? टुक्रियो भने त मोमेन्टम कन्जर्भ गराइहाल भनेको खाइदियौ र।
छैन सर।
ल, यसको मास M1, यसको मास M2, यसको भेलोसिटी V1 होला, यसको भेलोसिटी V2। Initial momentum कति छ? यो त रेस्टमा छ। Initial momentum 0 equals to final momentum के भयो भाइ बहिनीहरू? M1 V1 plus M2 V2 भयो। हामीलाई निकाल्नु पर्ने के छ my dear students भन त? धेरै गरिसकेका छौँ। निकाल्नु पर्ने के? Nuclear parts ratio in the भेलोसिटीको रेसियो के छ ल हेर,
sir माइकको आवाज कस्तो कस्तो आइरहेछ यसको?
त्यो माइक कसैको mic चेर आइरहेछ।
V1 V2 दिएको छ। कसको होला? म्युट गर है, मेरो त होइन पक्कै हो त।
होइन सर, तपाईँको होइन, यसको थियो यस।
ए यस नाम पनि उल्लेख राख। अब मैले यो एक दुई दिनमा लगभग त्यो अब रेजिस्ट्रेसन लिङ्क दिन्छु, त्यहीबाट आउनु पर्यो है तिमीहरू मेल गर्दा। मैले अहिलेसम्म त ठिकै छ चल भनेको थिएँ। ल होस्, अब केही छैन, यसलाई पछि डिस्कस गरौँला। अब सुन, अब यहाँनिर रेसियो कति दिएको छ? V1 upon V2। भेलोसिटीको रेसियो हेर त भाइ बहिनीहरू, 2:1, 2:1 दिएको छ।
2:1।
निकाल्नु पर्ने के? Radius R1 upon R2। मैले यस्तै क्वेसन गरिदिइसके जस्तो लागेको छ हो।
हो Sir.
Yes sir.
Sir.
अब यहीँबाट यस्तो गर न, अब mass M1 upon M2 equals to के हुन्छ भाइ बहिनीहरूलाई भन त? M1 upon, अब नेगेटिभको मिनिङ त अपोजिट डिरेक्सन हेर, M1 upon M2 equals to minus हटाइदिएँ मैले, V2 upon V1 हुन्छ भाइ बहिनीहरू। अनि M1 upon, अनि मास भनेको भोल्युम इन्टु डेन्सिटी, यस्तो गरेर डाइरेक्ट है त, मासलाई volume 4/3 pi R1 cube density, R1 upon R2 cube equals to भाइ बहिनीहरू V1 upon V2 लेखेको बुझ्छौ, के अरे V2 upon V1 लेखेको बुझ्छौ?
Yes sir.
हजुर सर।
बुझ्छौ है। भनेपछि अनि R1 upon R2 के भइदियो त हेर त, 1/2 1/2 2 को पावर 1/3 लेख्न पाइन्छ,
पाइन्छ।
पाइयो कि पाइएन? क्लियर छौ? मैले गराइसकेँ, मैले त्यहाँ रेडियस दिएर भेलोसिटी ल्याएको थिएँ, अहिले के गराएँ?
हजुर सर।
भेलोसिटी दिएर रेडियस लिन मात्र लगाएँ, त्यति कुरा भयो। ल अर्को 7 नम्बरमा जाउँ त, भक्काभक एन्सर भन्न सिक त। क्वेसन नम्बर 7 ले के भनेको छ भन्दा 7 मा nucleus are separated at distance of 1 Fermi, the net force between the neutron neutron बिचको force and neutron neutron बिचको force अनि न्युट्रन र प्रोटोन बिचको FNN neutron neutron बिचको फोर्स अनि FPP neutron र प्रोटोन बिचको फोर्स, के प्रोटोन प्रोटोन बिचको फोर्स अनि FNP neutron र प्रोटोन बिचको फोर्स छ। अनि कुन अब यसमा one is proton another neutron, which is true. अब सुन त, तिमीहरूले यसरी बुझ त, कुन चाहिँ न्युक्लियर फोर्स स्ट्रङ्गेस्ट फोर्स हो? न्युक्लियर फोर्स के हो रे भाइ बहिनीहरू? Nuclear force is the strongest force in nature.
Strongest force.
Nuclear फोर्सको property जान है, यो सर्ट रेन्ज फोर्स हो, स्ट्रङ्गेस्ट फोर्स हो, एट्र्याक्टिभ फोर्स हो भनेपछि यसरी हाने, यसले इन्भर्स स्क्वायर ल अबे गर्दैन। यति प्रोपर्टी सम्झे नि, लेखिदेऊ। न्युक्लियर फोर्समा के के भयो अरे? न्युक्लियर फोर्सको बारेमा जान त, कस्तो force? Nuclear force strongest force, अरू के के पोइन्ट जान है, स्ट्रङ्गेस्ट फोर्स अनि लङ डिस्टेन्समा एक्टिभ हुन्छ कि short distance? Short range force. अनि एट्र्याक्टिभ कि रिपल्सिभ? एट्र्याक्टिभ है। अब यसमा त्यसो हो भने अब सुन त, न्युट्रन र न्युट्रन बिचको फोर्सलाई के बुझ्छौ भाइ बहिनीहरू? के बुझ्छौ? न्युक्लियर फोर्स बुझ्छौ कि electrostatic force?
Nuclear.
Nuclear. अनि न्युट्रन र प्रोटोन बिचको फोर्सलाई के बुझ्छौ? Nuclear force. तर प्रोटोन प्रोटोन बिचको फोर्स त के पनि हुन सक्ने भयो?
इलेक्ट्रोस्ट्याटिक।
इलेक्ट्रोस्ट्याटिक्स। त्यसमा कुन फोर्स बढी? न्युट्रन न्युट्रन र न्युट्रन प्रोटोन बिचको force F neutron neutron equals to F neutron proton is greater than के भन्दा? इलेक्ट्रोस्ट्याटिक फोर्स भन्दा न्युक्लियर फोर्स स्ट्रङ हो कि होइन भाइ बहिनीहरू? यो भन्न पाइयो? कुरो बुझौ?
Yes sir.
Clear so त है? ल क्वेसन नम्बर 8 को ल गर त, अहिले गरिहाल त। मैले हिजै गराएको थिएँ भाइ बहिनी तिमीलाई यो टाइपको क्वेसन। भन नानु, भन, भन्न सोध्न नडराउ। हेलो, ल त्यसपछि अब सुन त, 8
सर, यो प्रोटोन टु प्रोटोन इलेक्ट्रो के भन्नुभएको थियो?
प्रोटोन प्रोटोन त दुईटा चार्ज पार्टिकल, यो electrostatic force,
Force.
Electrostatic force पनि भन्न सकियो क्या यसलाई। त्यही भएर यी दुईटा त न्युक्लियर फोर्स बाई प्योरली भनेपछि कुन स्ट्रङ हुनु पर्यो? इलेक्ट्रोस्ट्याटिक फोर्स। यिनी दुईटा न्युक्लियर फोर्स बराबर छन्, तर यो चाहिँ के छ? तिनीहरूभन्दा कम छ। क्लियर बुझ है?
Sir, proton proton sir, proton proton बिचमा न्युक्लियर फोर्स पनि लाग्छ होइन र?
clear छौ?
लाग्छ। तर यहाँ त्यसरी भन्दाखेरि यो केसमा यसरी दिनुको रिजन के हो भन्दा यी दुईटा त न्युट्रन त चार्ज हो, चार्जलेस हो, त्यही भएर न्युट्रनसँग प्रोटोनको फोर्स अथवा न्युट्रन न्युट्रन बिचको फोर्स त प्योरली के हो, त्यहाँ अरू कुरै छैन, के हो त प्योरली के हो न्युक्लियर। तर यो त इलेक्ट्रोस्ट्याटिक्स पनि हुन सक्यो नि होइन र?
त्यो प्रोटोन प्रोटोन बिचको न्युक्लियर फोर्सलाई चाहिँ त्यो रिपल्सिभ फोर्सले घटाइदिएको हो र, मतलब नेट फोर्स घटायो र कि कस्तो हो र?
दिएको भन्दा पनि यस्तो हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको अरू न्युक्लियर फोर्स भन्दा त अलिक विक नै हो नि त, त्यो अर्थमा यसरी राखेको हो क्या यसले है। कुरो बुझ्यौ? सोधा चाहिँ एकचोटि बिचमा सोधा क्वेसन पनि थियो। ल क्वेसन नम्बर 8 मा हेर त, 8 को त मैले हिजै गरिदिएको थिएँ तिमीहरूलाई। The binding energy per nucleon of lithium 3 lithium 7, 3 lithium 7 को बाइन्डिङ एनर्जी पर न्युक्लियन कति छ? यसको binding energy per nucleon भनेको के हो रे भाइ बहिनीहरू? यो भनेको बाइन्डिङ एनर्जी अपन ए हो नि। त्यसो यसको बाइन्डिङ एनर्जी भन त भाइ बहिनीहरू, भन न, भन्ने भक्काभक भन्ने। अब बाइन्डिङ एनर्जी कस्तो कति आयो? Binding energy per nucleon, binding energy per nucleon into mass number. Binding energy per nucleon कति भाइ बहिनीहरू दिएको भ्यालु
5.6
5.6, 5.6 ए कति
Into 7.
7।
7, कति आउनु भयो
36 average.
यसमा? 7 छक्का, सुन, 7 छक्का 42, 7 पञ्चे 35, 36, 49, 39.2 आयो।
39 point हो।
हजुर।
सर।
39.2 MeV आयो। त्यसरी नै अर्को हेलियम दिएको छ नि भाइ बहिनी हामीलाई कति 2He4।
सर।
हजुर
सर, यो 8 नम्बर पछि सबै क्वेसनहरू देखाइदिनु न एकछिन।
हो र, त्यो उसमा हेर न पेजमा, के पेजमा हेर त, दुईटै त्यो एउटा मेसेन्जर ग्रुपमा पनि छ अनि त्यो उसमा पनि राखिदिएको थिएँ मैले होइन, ए मेसेन्जर ग्रुपमै यो राखिदिएको
कुन पेजमा सर? म छैन सर मेसेन्जर ग्रुपमा, मलाई लिङ्क पठाउनु न।
हुनु पर्यो, त्यसमा रेकर्डेड लेक्चर ग्रुपमा हेर, म त्यहाँ पोस्ट गरिदिइहालेँ है त, एक मिनट
हस् सर।
एक सेकेन्ड है त। ल त्यहीँबाट हेरिहाल त, ल आइसक्यो आइसक्यो नानु, हेऱ्यौ
हेर्छु सर एकछिन।
कहाँ हुन्छ सर लेक्चर त्यो?
रेकर्डेड लेक्चर ग्रुपमा, ल त्यहाँ पोस्ट भइसक्यो। ल ए
यस सर, भयो।
अब यहाँबाट यसमा आयो, हेऱ्यौ त्यहाँ हालिदिइसकेँ मैले। अनि त्यसपछि अर्को हेर त क्वेसन नम्बर 8 पछि 9 को सुन न, हेलियमको कति भनेको छ बाइन्डिङ एनर्जी पर न्युक्लियन यो दियो, अनि हेलियमको कति छ भाइ बहिनीहरू ल भन्न सिक त। Binding energy per nucleon of 7.6 भनेपछि बाइन्डिङ एनर्जी डाइरेक्ट लेखेँ मैले, Binding energy equals to binding energy per nucleon into के अरे भाइ बहिनीहरू
Mass number.
Into
Mass number.
mass number. भनेपछि हेलियमको binding energy per nucleon value कति दिएको छ यहाँ भन, कति दिएको छ?
7.24।
7.06 इन्टु मास नम्बर कति हेलियम 4, भनेपछि त कति आउने भयो त?
28.24.
यसमा छ 24 4 अनि यसमा 2 इन्टु 7, यसमा 28, 28.28.24 MeV हो।
हो सर।
यो आउँछ
हजुर।
भाइ बहिनी, यो आयो। अब रियाक्सन के दिएको छ हेर, रियाक्सन कस्तो छ भन्दा 3 lithium 7 plus proton into 2He 2 दुईटा He4। अब यसमा हेर त रियाक्टेन्ट साइडको पहिला, अनि इनर्जी त कन्जर्भ हुनु पर्यो नि, इनर्जी रियाक्टेन्ट साइडको जति इनर्जी प्रोडक्ट साइडको पनि त्यति इनर्जी भनेपछि अब यसको कति छ? यसको कति आयो?
39 2
2
39.2। अनि प्रोटोनको त निकाल्नु छ यक्स भन, यसको X, we have to calculate X. अनि यसको कति भन त? यसको एउटा हेलियमको कति? 28, दुईटा भनेपछि कति?
50
56.48 48
4 8
56.48। यो गरेको बुझौ?
हजुर।
अनि यक्स त यो प्लस यो प्लस योसँग यो बराबर हुनु पर्यो भनेपछि 56.48 माइनस 39.2। भाइ बहिनीहरू कुन मिल्ला हेर त। अब यसमा
ए
10।
त 8 भइहाल्यो, अनि 2 8, अनि यो कति?
17.2।
16 7 4, 17.28 mega electron volt.
7।
ठिक हो?
हजुर।
सक्छौ?
सकिन्छ सर।
सकिन्छ नि? क्लियर छौ? अगाडि बढौँ, मजाले गर्दै जाऊ है, भक्का बकेर। हिजोको त आफ्नै बलबुताले गरे हो नि, हुन त त्यहाँ हिन्ट्स पनि राखिदिएको थिएन होइन। ल तिमीहरू अल्छी चाहिँ नगर है, मैले दिएका क्वेसनहरू जति भक्काभक सब गर्न सिक, त्यसै फिजिक्समा आउँछ मार्क्स। ल अब यसमा क्वेसन नम्बर 9 मा हेर त भाइ पनि, 9मा 9को सोच त, 9को हेर त आफै। ल म सर भन्छु सुन है त। If the speed of light were 1/3 of the present value, अहिले भएको भ्यालुको स्पिड 1/3 भयो भने energy release in the given explosion will be decrease by कति फ्र्याक्सनले घट्ला? सुन न, अहिले कति छ त इनर्जी भन्दा स्पिड सी हुँदाको इनर्जी एमसी स्क्वायर छ हो भाइ बहिनीहरू।
हो सर।
क्वेसनले के भने if C के भइदियो भने, if C becomes
1/3 part of
1
C by 3, त्यसमा इनर्जी के बनिदिने भयो? ई ड्यास भन त, यम मासमा चेन्ज होइन, सी मात्रै चेन्ज भएको नि, M C by 3 square गर्दा भाइ बहिनीहरू एमसी स्क्वायर बाई 9 भयो। कुरा बुझिरहेको छु मैले भनेको? अब हेर, पहिला इनर्जी ई थियो भने अब इनर्जी कति बन्यो? ई बाई 9। हामीलाई इनर्जी कति हुन्छ भनेर सोधेको छ कि, हेर त लास्टमा के भनेको छ? डिक्रिज बाई अ फ्र्याक्सन। कति फ्र्याक्सनले घट्ने भयो त? सी स्पिड हुँदा इनर्जी ई थियो भने स्पिड सी बाई 3 भइदियो भने इनर्जी कति फ्र्याक्सनले घट्यो भाइ पनि? कति फ्र्याक्सनले घट्यो ल बोल न, कति घट्यो? Del E,
1 by 9.
E minus E dash लेखेको बुझ्छौ? E minus E by 9। भाइ पनि क्लियर छौ कि छैनौ भन यहाँ, त्यसै अगाडि नबढ। 80 बाई 9 भनेपछि त कति फ्र्याक्सनले घटेछ? फ्र्याक्सन भनेको ईमा डेल ई, डेल ई घटेको fraction del E by E भनेपछि कति आयो त? 8 बाई 9। भाइ पनि 8 बाई 9 कुनै अप्सन छ?
Yes, sir.
D number.
D number.
Clear छौ? क्लियर? खै ए जोस, खै जोस, energy no energy.
Yes sir.
Clear.
Yes sir.
Yes sir.
ल अब 8 9 10 नम्बरमा जाउँ। त्यस भए 10 नम्बरमा भन, 10 नम्बरमा if the mass defect in the formation of helium from hydrogen is 0.5%, mass defect कति छ अरे? Del M 0.5%। यसको मिनिङ बुझौ, पुरै यम मास नै इनर्जीमा गयो कि एम मासको 0.5% मात्रै इनर्जीमा गयो? यसको मिनिङ हेर है, यसमा mass defect in the formation of helium from hydrogen is, हाइड्रोजनबाट helium बन्दाखेरि कति पर्सेन्ट हाइड्रोजन मात्र हेलियममा गएको छ, कति पर्सेन्ट मास इनर्जीमा गएको छ भाइ बहिनीहरू, कति पर्सेन्ट मास डिफेक्ट भएको छ?
0.5.
0.5.
0.5। त्यसो कतिको 0.5 त कति त? कति हो हाइड्रोजन स्याम्पल? हाइड्रोजन स्याम्पल कति छ? 1 केजी। 1 केजी भनेको छ हेर त पछाडि। Energy obtained in kilowatt hour in forming helium from 1 kg of hydrogen. हाइड्रोजनको मास कति लिएको छ हामीले? मास अफ हाइड्रोजन कति भाइ बहिनीहरू? Mass of hydrogen Mass of hydrogen 1 kg, 1 kg नै इनर्जीमा गयो कि 1 केजीको 0.5% मात्र इनर्जीमा गयो, यो भन न।
1 केजीको 0.5%।
मात्र 0.5।
1 केजीको 0.5। डेलियम कति भयो त? डेलियम भनेको 0.5% अफ 1 केजी भनेकै 0.5 बाई, ल अब 0.5 बाई के 100 इन्टु सी स्क्वायर भाइ पनि। अब यो त डेलियम आइहाल्यो। अनि इनर्जी के हो भाइ पनि? Energy equals to del m C square. C कति? सी 3 इन्टु
Into the power.
8।
8 को स्क्वायर। कुरा बुझिरहेछौ? हेर यहाँ के निकाल्नु छ हामीलाई, किलोवाट आवरमा निकाल भनेको छ हामीलाई। अब किलोवाट आवरमा 0.5, 0.5 भनेपछि त अब यो 5 बाई यस्तो गरेँ मैले, 5 बाई 1000 लेख्न पाएँ भाइ बहिनीहरू, पाएँ कि पाएन भन त, पाएँ कि पाएन?
यो।
यस। आयो सर।
अनि यो 9 इन्टु 10 टु the power 16 आयो। अब सुन है, यस्तो किन लेखेँ, 5 इन्टु 9 त 4.5 भयो, के अरे 45 भयो, अनि 4.5 पछि लेखौँला। 45 into 10 to the power 13 आएको। सबलाई कन्फ्युजन, कसैलाई कन्फ्युजन छ कि छैन?
छैन सर।
छैन। अथवा यसलाई 4.5 into 10 to the power 14 के अरे कुन युनिट, के युनिट भन क्या मलाई, युनिट भन्ने हो तिमीहरूले। अब यो कुन युनिट
जुल।
जुल।
हो?
जुलमा।
जुल। अहिले हामीलाई केमा निकाल भनेको छ क्वेसनले? जुलमै निकाल भनेको छ।
Kilowatt. Kilowatt.
केमा निकाल दे भनेको छ क्वेसनले?
किलोवाट।
Kilowatt hour. त्यसै तिमीलाई पछि उसमा सिकाउँछु हिटरमा। 1 किलोवाट our भनेको सुन, 1 किलोवाट our, 1 kilo कति? 1000 वाट हो।
Yes sir.
Into 1 our भनेको कति? 3600 सेकेन्ड हो भाइ बहिनीहरू, हो?
हो Sir.
Yes sir.
हो कि होइन? योबाट 3.6 into 10 to the power 6 6 joule भयो कि भएन? किन what into second भनेको जुल होइन त केटाकेटी हो। What into सेकेन्डलाई के भन्छौ भन त? What into सेकेन्डलाई
युनिटमा सर।
Joule.
जुल भएन यो?
यस सर, युनिटमा जुल।
जुल होइन त युनिट भनेपछि यो के भयो त यो? अब यो युनिट
जुल भयो।
जुल। अब सकिहाल्यो त। ल 3.6 into 10 power 6 joule बराबर कति किलोवाट our?
1 kilowatt.
अर्को पेजमा जाउँ कि यहीँ सकाइदिउँ?
1 kilowatt.
अर्को पेजमा जाउँ कि यहीँ सकाइदिउँ?
यहीँ सकाइदिन्छ।
हो ल, त्यसै यहीँ सकाइदिउँ त। यस्तो भयो। त्यसमा यहाँ 3.6 into 10 to the power 6 joule बराबर 1 Kilowatt our.
1 kilowatt.
अनि हामीलाई दिएको 4.5 into 10 to the power 14 joule बराबर भाइ बहिनीहरू कति आयो त? 1 बाई यस्तो गरेँ मैले, ल 4.5 into 10 to the power 14 by 3.6 into 10 to the power 6। ल नि त भाइ बहिनी एकदम कति आउला आफै गर्न सिक त। पहिला पावरवाला सकाइदेऊ काम, अनि अरू त आइहाल्यो नि। 9 चौको 36, 9 पञ्चे 45, 5 बाई 4 यो भइहाल्यो। अनि यो 10 टु the power 14 मा 6 घटाउँदा कति आउँछ?
8।
8।
8, 8 आउँछ। 5 by 4, 5 by 4 into 10 to the power 8। अब कुन अप्सन म्याच भयो? 1.2, 1.2 into 10 to power 8 वाला कुनै अप्सन छ?
25।
C.
Yes sir.
1.285 into 10 to the power 8। Clear? Kilowatt hour. नबुझा सोध है, सोध मलाई। क्लियर छौ? कन्फ्युजन? एनी कन्फ्युजन खोइ?
No sir.
छैन।
ल किलोवाट our यसरी किलोवाट आवरमा लग भन्यो भने यो गरिदिनु पर्यो।
ल क्वेसन नम्बर 11 मा जाऊ। अब 11 नम्बरको हेर त भाइ पनि, 11 नम्बरको सोच है त। यस्तो छ, the percentage of mass which changes into energy in fission. फिसनमा कति हो रे? फ्युजनमा 1%, अरू सबैमा
Less than 1%.
Zero.
0.1%। थाहा छ नि कि धेरै भनौँ, योभन्दा बढी पर्यो?
परेन सर।
होइन सर।
ल 12मा भनौँ। What were the fissionable material used in atomic bomb of Nagasaki and Hiroshima? कुन थियो अरे नागासाकीमा? हिरोसिमामा के अरे भाइ बहिनीहरू? लिटल म्यान हो।
हो सर।
अनि नागासाकीमा अब कसरी सम्झिन्छौ त?
And fat man.
अलिकति सम्झिने आइडिया बनाऊ न, यी दुइटै दिन्छ त्यो त अप्सन होइन। हिरोसिमामा युरेनियम 235, नागासाकीमा
Plutonium 239.
Plutonium 239 नै हो कन्फर्म। अब यसरी सम्झिने सुन, यच अगाडि आयो कि यन अल्फाबेटमा?
एच।
यच हो।
यहाँ आयो।
अनि यच अगाडि आयो कि यन?
यच।
यच। 235 अगाडि आउँछ कि 239?
235।
235.
अगाडि आउनलाई अगाडिकै नम्बर, पछाडि आउनलाई पछाडिकै number. Okay
Okay sir.
Yes.
ल 13मा भन। 13को size of nucleus is of the order of, पर्यो बोल्न नबोलाउँ क्या धेरै यो त।
परेन सर।
10 to the power 15 meter. 14 भन, 14मा के छ हेर। Energy released by the fission of 1 kg of uranium 235 is 2 1 1 kg, 1 kg uranium 235 ले कति इनर्जी देला? Energy what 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 ल भन, what गर्छौ कि म गरौँ?
200 megavolt.
सुन,
200 megavolt.
200.
एउटा वा ए हावाहरू तिमीहरू त यस्तो गल्ती नगर न बाबु कान्छा। ए बाबा त्यस्तो भनेको हो र मैले।
एउटा एटमको होइन सर त्यो?
एउटा एटमले हो 200 मेगा इलेक्ट्रोन भोल्ट, अनि 1 kg युरेनियममा एउटा एटम छ भन्ने। ल हेर, 1 atom of uranium, 1 atom of uranium 235, 235 ले कति इनर्जी दिन्छ? 200 mega electron volt. त्यसमै 235 ग्राममा कतिवटा एटम छन् भन? 235 ग्राम युरेनियममा कतिवटा एटम छन् भन त?
एभोगाड्रोस नम्बर।
कतिवटा एटम छन् अरे यति ग्राममा? युरेनियम कन्टेन्ट्स कति एटम भन न, ए भन कतिवटा एटम?
Avogadro number.
6.02 into, यो कन्फ्युजन छ यसमा?
छैन सर।
छैन, धेरै सिकाएँ।
छ।
एक ग्राममा कतिवटा एटम? एक ग्राममा कतिवटा एटम बोल, नहराउ।
Avogadro atom.
हो, अनि कति ग्राम लिनु छ हामीलाई? कति? 1000 ग्राम हो। 1 केजी भनेको 1000 ग्राम होइन त?
हो।
1000 ग्राममा कतिवटा atom? Into 235 into 1000। भाइ बहिनीहरू यति एटम बुझ्यौ?
Yes sir. 5.31.
अब सुन, कति ल्यायो? अब सुन, त्यसो भए एउटा एटमले कति energy?
200 mega electron volt.
त्यसो यति एटमले कति इनर्जी आइहाल्यो त? आएन?
आयो सर।
1 केजी युरेनियम बुझ है, यहाँ बुझ है कुरो कि बुझेन?
बुझ्यो सर।
ल भनेपछि त त्यसमा इन्टु यति हुनु पऱ्यो कि परेन?
भनेपछि इनर्जी, टोटल इनर्जी यति एटमले त, एउटा एटमले पो यति हो भने यतिवटा एटमले त इन्टु this हुनु पर्यो कि परेन? डाइरेक्ट गरौँ,
हुन्छ।
बुझ्न भने फेरि म युनिटरी मेथडमा जाउँला नि। त्यसै टोटल इनर्जी भनेपछि कति भयो त? 6.02 into 10 to the power 26 गरिदेऊ न, हुन्न?
26। हुन्छ।
35 इन्टु 200 गरौँ।
हुन्छ।
ल अब भन त अप्सन हेर्दा यसमा कति कति आउला, झन्डै झन्डै 6 लेखे भयो यसलाई। अप्सन हेर्ने मिलाउने। अब के के दिएको छ हेर त। 200 मेगा इलेक्ट्रोन भएन, 931 भएन, कति जति हुन आउला? यो सी र डी मध्ये एउटा हुनु पर्यो भाइ।
5.1।
जुल त हुन्न, जुल हुन्न भनेपछि त नसोचिकन अनडाउटली अप्सन सी भन्दा हुन्छ।
सी हो, एमएभी वाला। हो।
किन भन्दा हेर न, यसै पनि सोच्न सक्यौ क्या। 6.02 ल यसलाई गर्ने एप्रोक्सिमेसन चाहिँ जान्छ भने 6.02 इन्टु यसमा 2 पोइन्ट यस्तो गर्ने, 2.13 गर्दा यसमा 1000 हुन्छ, त्यो माथि जाँदा 2 घट्छ, 2 घट्छ, यसले 2 थप्छ हो। भनेपछि लगभग के भयो भन्दा 6.02 2.35 into 2 into 10 to the power 26 नै रह्यो हो, है कि रहेन? 6 दुना 12, 12 एप्रोक्सिमेसन जाऊ क्या बक्का बकेर।
या सर।
अहिले त अप्सन हेरेर मिलाउन सकिहाल्यौ। अनि यहाँ के भयो? 12 अपन 2 भनेको कति हुन्छ? झन्डै 6 पोइन्ट समथिङ हो।
तर अप्सनमा
6 हो, मैले यहाँ यता 3 पोइन्ट हो, 5 पोइन्ट पक्का 5 point into 10 to power 26 हुनुपर्छ भन्ने कुरामा त कुनै क्यालकुलेटर चाहिन्छ र?
चाहिन्न।
ल ल कन्सेप्ट बुझेको बुझेन? नबुझे फेरि सिकाउँछु मैले।
फेरि भनिदिनु न सर।
सर लास्टमा इनर्जी पनि इन्टु गर्नुपर्छ।
कुन पोइन्ट भन हो यसरी सोद्धा कुन पहिला नानु तिमीलाई एउटा यो इन्फर्मेसन थाहा हुनु पर्यो। एउटा युरेनियम एटमले कति इनर्जी दिन्छ? एउटा एटमले, एउटा युरेनियम एटम भन न, सोध्छु भने बोल्दिनौ क्या तिमी, मलाई रिस उठ्यो अब तिमी पर। ल भन, एउटा युरेनियम एटमले कति इनर्जी?
200 mega volt.
200, 200। अनि 1 केजीमा कतिवटा युरेनियम एटम छन् नानु? यो निकाल। भनेको 235 ग्राममा त एभोगाड्रो छन् नि, होइन? यो भन्न सक्यौ? खै त हरायौ नि त्यो तिमी त, सोध्ने
Yeah sir.
हजुर हजुर।
सोध्ने हराउने बा। हेलो,
सर, यो टोटल इनर्जीदेखि हो कि?
पहिला यति सुन न, 1000 ग्राममा यति एटम आएको बुझाउ,
हजुर।
त्यो बुझाउ। त्यस भए एउटा एटमले 200 एमइबी दिन्छ भने यतिवटा एटमले 200 इन्टु this हुनु परेन नानु?
पर्यो।
योबाट त अरू यो सोल्युसन बुझिनौ,
हजुर, यो टोटल इनर्जीबाट त्यो मुनि गर्नुभयो नि, 6.02 इन्टु 2 गरेर।
यी पार्टहरू बुझिनौ भन, यताको यो क्यालकुलेसन स्टेप बुझिनौ तिमीले?
हजुर।
यो यसलाई त यस्तो गर नानु, सकिहाल्यो नि। अब यो गरेको बुझाउ, 200 भनेपछि हेर न, यो 2.35 अनि यो 2 भयो भन्न पाइयो कि पाइएन हेर त। यो 2 गर्दाखेरि 2.35 अनि तिमी यसमा 12 पोइन्ट समथिङ, यो 2.35 गर्दा ठ्याक्कै एप्रोक्सिमेट यो भन्ने कुरा त अप्सन हेरेर पनि त जज गर्न सकिन्छ नि, सकिँदैन?
सकिन्छ।
त्यस्तै जानु पर्यो कि, किन इन्ट्रान्समा भनेको तिमीहरूलाई ठ्याक्कै क्यालकुलेटर पाउँदैनौ अनि ट्याक्कै काट्न थाल्छौ, एप्रोक्सिमेसनतिर जाने। यो घटाउने सकेसम्म पहिला पावर मिलाउने, पावर घटाउने, अनि डेसिमल फ्रेक्सनमा 2ले 4लाई काट्दा 2 भए जस्तो, 2ले 5लाई काट्दा 2 समथिङ लगभग अब 2 हुन्छ भन्ने जस्तो तरिकाले जानु पर्यो क्या है।
सर, त्यो अनि हिरोसीमा र नागासाकीको भन्नुभएको थियो नि हजुरले, सुरुमा त्यो अल्फाबेटिकल अर्डर भन्नुभएको थियो नि, त्यो फेरि एकचोटि भनिदिनु न।
अल्फाबेटिक अर्डर होइन, हिरोसीमा याच अगाडि आयो, यान पछाडि आयो होइन?
हजुर।
अनि त्यसै 235 अगाडि आयो कि 229?
235।
त्यही अगाडि आउँदा अगाडिकै दिउँ भन्ने सम्झिने क्या है, दुईटामा बुझाउ।
अनि अप्सनमा चाहिँ पछाडि दिएको छ भने?
र फन्ने लजिक हो त्यो। कस्तो पछाडि तिमीलाई हिरोसीमामा 235, याचसँग 235 हुनु पर्यो भन्ने बुझ्ने हो नि।
हो।
ल हेर 15 को हेर त भाइ बहिनी, 15 को ल 15 को गर्न सिक त। 15 को यस्तो छ, a nucleus with mass number 122। A kinetic energy हिजो गर्दै थिएँ, के थियो अरे काइनेटिक एनर्जी? ल भन, काइनेटिक एनर्जी अफ अल्फा यस्तो छ, कुनै एउटा न्युक्लियस 200 छ, emits alpha and Q value of reaction this kinetic energy of alpha. Kinetic energy of अल्फामा mass of alpha कि mass of daughter?
Mass
Alpha र अर्को कुनै mass initially rest emits an alpha particle if Q.
अदरमा।
Kinetic energy of daughter, kinetic energy of daughter nuclei upon के mass of daughter nuclei upon mass of alpha plus mass of daughter nuclei into energy.
dot
अब सुन, 220 मध्ये अल्फाले कति लग्यो? 4 लग्यो। भनेपछि डटरसँग कति अब?
2 12
216 अपन 220 इन्टु 5.5।
16।
भाइ बहिनीहरू बुझौ बुझौ कुन आयो त अब यो 5 पोइन्ट यति सोच। अब अप्सनहरू मिलाउने, 5.5 भन्दा बढी आउँछ कि कम आउँछ? 5.5 भन्दा थोरै कम आउँछ हो। किन थोरै कम आउँछ भनेपछि त पक्कै 5.4 हुनुपर्छ। हेर त, जज गर्ने आइडिया त यस्तो हो क्या भाइ बहिनी, तिमीहरूलाई मैले फिजिक्स मात्रै
5.4 नै हो सर। 196 कसरी आयो त्यो मात्रै बुझेन।
कुन
196।
कहाँ छ 196? कहाँ छ 196?
ए भयो सर, त्यो क्वेसन अर्कै हो।
क्वेसन नम्बर 16। अब 16 को त भनौँ र परेन, यो हावा क्वेसन तिमीहरूलाई यो त बच्चा बच्चीलाई आयो। अब त यो क्वेसन यसो छ, fission process mass of fission nuclear M1 and M2। Fission nuclear M1 र M2 छ, दुईटा फ्युज भएका। यसबाट बन्यो के? रिजल्टेन्ट मास M3। दुईटाबाट के बन्यो? M3। मास डिफेक्ट भनेको के हुन्छ? M3 धेरै कि M1 M2? भाइ बहिनीहरू
M3 बढी।
कुन धेरै भन नि त। अनि यहाँ इनर्जी केले गर्दा रिलिज भयो? यो धेरै M1 plus M2 greater than M3 हुनाले नै अनि के भएको त? इनर्जी रिलिज भएको होइन, डेल एम आएको होइन हो?
Yes, sir.
हो सर।
हो खै त बोल्दैनौ त हो?
Yes, sir.
ल 17 भन, अब 17 को भन। Boron rods in a nuclear reactor is used to. Boron rod को काम के हो? Control rod.
X
Slow down गर्ने कि एब्जर्ब गरिदिने? स्लो डाउन गर्ने कि खाइदिने कि एब्जर्ब गरिदिने? के अरे स्लो डाउन गर्ने कि एब्जर्ब गरिदिने?
absorb
Absorb excess neutron.
Control गर्ने sir.
absorb
Absorb.
A absorb the excess
absorb neutron.
energetic secondary neutron, energetic secondary neutrons. अनि कन्ट्रोल रडको काम के अरे भाइ बहिनीहरू? कन्ट्रोल रडको भन त, के कन्ट्रोल रड यसमा मोडरेटरको, यो त कन्ट्रोल रड भइहाल्यो। मोडरेटरको काम बोल,
हेभी डिटिओ
मोडरेटरको
Slow down,
ग्राफाइटमा गर्छ।
slow down the energetic.
slow down, Slow down, यी दुईटा अलि जान। अनि फ्युल के के युज हुन्छ अरे यो पनि सम्झिहाल त, सकाइहाल अहिले। फ्युल
युरेनियम 225 63,
प्लुटोनियम, युरेनियम, बेस्ट कुन हो? Best fuel
plutonium 239।
230.
plutonium 239 best fuel होइन है। हेर पक्का बक जान्नु पर्यो, यति त नि त्यहाँ मेन पोइन्ट भनेको। ल त्यसरी नै 18 को बोल
सर म यो बुझेको थिएन, 216 थियो त्यो।
के थियो?
यस सर,
हिजोको क्लासमा थिएनौ कान्छा तिमी, हिजोको क्लासमा हुने त सानो नर्सरी हो, त्यही हिजोको क्लास नभएर काइनेटिक इनर्जी बुझेनौ, त्यही भएर त्यो त सानो नर्सरीको बच्चाले पनि बुझ्छ त्यहाँ हेरेपछि रेकर्डिङ।
आजबाट सर आयो।
यस ल अब सुन, 18 को हेर त भाइ बहिनीहरू, two deuteron each of mass m। हेर है, यहाँ ध्यान देऊ, एउटा यो ड्युटेरोन, अर्को पनि भाइ बहिनीहरू ड्युटेरोन फ्युज भयो, के बन्नलाई? के बन्नलाई? हेलियम 2He4 बन्नलाई। अनि रिलिज अफ इनर्जी के पनि आयो? इनर्जी ई दियो। मास अफ हेलियम निकाल्नु पर्यो। ल सुन, दुईटा ड्युटेरोनको मास के दिएको छ भाइ बहिनीहरू? यहाँ भन है, तिमी आफै गर्न सिक त। यसको मास कति? यम। यसको मास पनि कति भनेको छ? यम। यसको मास कति भनौ? कति भनौ? निकाल्ने नि यही हो। एम ड्यास भनौ। मास डिफेक्ट भन्देऊ त भाइ बहिनीहरू, मास डिफेक्ट कति? मास defect
2m minus m dash.
The nuclear force the
यो गरेको बुझौ? मास डिफेक्ट यो बुझेको बुझेनौ?
Yes, sir. Yes, sir.
अनि त्यही मास डिफेक्ट नै इनर्जीमा गए। इनर्जी भनेको डेल एम सी स्क्वायर हो केटाकेटी हो। यो गरेको बुझौ? ए भाइ बहिनीहरू बोल न यार। अनि
Yes.
बुझ्यो।
हामीलाई निकाल्नु पर्ने के?
Yeah sir.
Mass of helium.
M dash, M dash निकाल्नु पर्यो। त्यसै यसलाई ई बाई सी स्क्वायर गरौँ, सी स्क्वायर यता तान्दे, अनि 2m minus am dash भनेपछि एम ड्यास के आउने भयो? ल भन त, M dash, M dash 2m
2m minus.
Plus E by C square.
minus E by C square भयो हो?
हो सर।
छ कुनै अप्सन
डी।
छ? बुझ्यौ कि छैन? नभए भन्छु है फेरि, बुझ्यौ?
बुझ्यो सर।
ल 19 को भन नि त केटाकेटी हो, 19 को। ल तिमीहरूलाई 19 को भन्न लगाएँ मैले अब। होइन, particle and anti particle annihilated, annihilation र पेयर प्रोडक्सन, पेयर प्रोडक्सन र पेयर एनिहिलेसन सिकाउँछु पछि। दुईटा जोडिने हो क्या भाइ पनि। एनिहिलेसन भनेको
DCF अरे।
जोडिने, पार्टिकलको मास पनि यम, अर्कोको पनि यम, दुईटाको production MC square plus MC स्क्वायरले के दिन्छ अरे? के दिन्छ अरे भाइ बहिनीहरू? इनर्जी। एउटा पार्टिकल यसको एन्टी पार्टिकल, जब यसको यम मास भएको पार्टिकल यसको इनर्जी एमसी स्क्वायर, यसको इनर्जी पनि एमसी स्क्वायर एनिलेट भएर दिन्छ इनर्जी। भनेपछि MC square plus MC square equals to E भनेको बुझौ?
No sir.
अब यो त पेयर प्रोडक्सन र पेयर उसमा सिकाउँछु माना, अहिले यति बुझ कि दुईटा मासहरू जोडिए भनेपछि अब हामीलाई निकाल्नु पर्ने के छ? मास। यम इक्वल्स टु के भयो भाइ बहिनीहरू? M equals to E by 2 C square लेख्न पाइन्छ?
पाइन्छ, त्यही हो एन्सर।
यसरी आउनु पर्यो। ओके, 20 को भन नि त, 20 को बोल त, 20 को, 20। Neutrino is the particle which has, न्युट्रिनोको spin, यो त फेरि उसमा हामी गर्छौँ, पार्टिकल फिजिक्समा कुरा गर्छौँ, यहाँ लेखिसकेको छु, भइहाल्यो, केही छैन। न्युट्रिनोमा के हुन्छ भन्दा स्पिन हुन्छ, चार्ज चाहिँ हुँदैन है। Spin but half spin, spin भन्ने कुरा particle physics, spin and no charge, no charge. 22मा 21 हेर त, 21। The mass defect for the nucleus of helium is this. Mass defect कति भाइ पनि? मास डिफेक्ट हेलियम कति?
303 MU.
0.0303 MU. What is the binding energy per nucleon? Binding energy कि binding energy per nucleon केटाकेटी हो?
Per nucleon.
Per nucleon के को? हेलियमको हो।
हो।
भनेपछि डेल एम इन्टु एएमयु मा छ भने त के गर्ने बाइन्डिङ इनर्जी निकाल्न भनेको del M into
A.
931 MeV।
By मास नम्बर, मास नम्बर कति हो? ल त कति आयो भन्देऊ त। 0.0303 into 931 upon 4। ठ्याक्कै यो क्यालकुलेसन तिर जानुभन्दा त पहिला फ्याट अप्सन हेरेर मिलाउनु खोज्ने क्या। 1 आउन्न, 4 आउन्न, 27 आउला, 27 आउला कि 7 आउला भन त।
7 7।
9 त्यहाँ 27, 4 7 चौको 28, लगभग हो 7 जति आउँछ कि ठ्याक्कै 7 आउँछ? यति हुनु पर्यो। क्लियर? क्लियर छौ?
हजुर सर।
छ कन्फ्युजन? कुनै सोध्नु पर्ने? ओ सेमिकन्डक्टर सुरु गरौँ आजै?
गरौँ सर।
भनौँ क्या होइन, के छोड्नु होइन?
हजुर।
अलिक भ्याउ।
छोडिदिनु न अब 10 मिनट छ।
हाइजनबर्ग पढौँ न सर। सानो टपिक
पढ्ने कुरामा त कम्प्रोमाइज, पढ्ने कुरामा कम्प्रोमाइज नगरौँ भन्छु मैले त।
यसो भए हाइजनबर्ग।
सर यो सर यो क्वेसन लिनु न।
आज यति गरौँ सर।
सर क्वेसन लिनु न भनिरहेको छु।
हजुर।
सर भोलि गरौँ अब sir semiconductor.
भन।
The mass number of the helium is.
uh.